नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आफ्नो पार्टी पहिलेको जस्तो नरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नागरिकता विधेयक टाउको गर्ने विषय नरहेको एमालेको जिकिर। नागरिकता विधेयकमा राष्ट्रपतिको सन्देश निबन्ध मात्रै रहेको हृदय त्रिपाठीको भनाई। राष्ट्रपतिको कदम ठिक रहेकाले नागरिकता विधेयक खारेज गर्नुपर्ने राष्ट्रिय जनमोर्चाको माग। स्थानीयको समस्या नजरअन्दाज गर्दा फोहोरमा अवरोध भएको एमाले सांसद कृष्ण राईको भनाई। बालेन शाह र हर्क साम्पाङ बीचको जुहारीको चर्चा संसद बैठकमा। अभिनेता भुवन केसीको रिटमाथिको सुनवाई सोमबारलाई सर्यो। लमजुङका बजारमा म्याद गुज्रेका सामानहरू छ्यापछ्याप्ती। नागरिकता विधेयकमा एमाले राजनीति गरिरहेको माओवादी नेता वर्षमान पुनको आरोप। नागरिकता विधेयकबारे संसदभित्र चर्काचर्की, बाहिर प्रहरी हस्तक्षेप। पाँच दलीय गठबन्धनमा लोसपा रहने नरहने शुक्रबार टुङ्गो लाग्ने। दाङमा राप्ती नदीमा विद्यार्थी चढेको डुङ्गा पल्टिँदा 24 जना घाइते। एकीकृत समाजवादीले बनायो उम्मेद्वार छनौटका 7वटा मापदण्ड। चलचित्र कृष्णलीला नचले पारिश्रमिक फिर्ता गर्ने नायक पुष्पको घोषणा। र चीनमा सुक्खा र गर्मीले जनजीवन प्रभावित, कृत्रिम बादलबाट वर्षा गराउने प्रयास। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी पहिलेको जस्तो नरहेको बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय पेरिस टाढामा आयोजित रामवृक्ष यादवको 28औं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय व्यक्तिवादी, आत्मकेन्द्रित र स्वार्थीपना पार्टीमा देखिएको बताउनु भएको छ। अहिले क्रान्ति परिवर्तन समाज राष्ट्रका निमित्त प्रतिस्पर्धा गर्नेतिर नभइकन आफ्नो निमित्त कसरी गर्ने भन्नेतिर बढी केन्द्रित हुने गरेको उहाँको भनाइ छ। उहाँले सामूहिक भावनाद्वारा अगाडि बढ्ने भन्दा पनि स्वार्थ समूह बढाउनेतिर पार्टी अगाडि बढेको भन्दै गुनासो समेत गर्नुभयो। पार्टीका नेताहरूको बोली, क्रान्तिकारी व्यवहार, आचरण र दैनिकीमा भने त्यो नरहेको प्रचण्डको आरोप छ। पार्टीका भनाई र गराइमा धेरै ठूलो अन्तर देखा परिसकेको भन्दै अन्तर्विरोधीहरूलाई हल गर्ने आवश्यकता रहेकोमा उहाँले जोड दिनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले नागरिकता विधेयकलाई सर्वस्वीकार्य दस्तावेज बनाउनका लागि राष्ट्रपतिले दिएको अवसरलाई सदुपयोग गर्न माग गरेको छ। राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयकमाथि बिहिबार प्रतिनिधि सभामा सुरु भएको छलफलमा भाग लिँदै एमाले उपमहासचिव प्रदीप गाउँलेले संसद नियमावली अनुसार सांसदहरूलाई संशोधन हाल्ने अवसर दिनुपर्ने र जनताको प्रतिक्रिया लिनुपर्ने बताउनुभयो। राष्ट्रपतिको सन्देशमा उठाइएको प्रत्यक्ष प्रश्नलाई गम्भीर रूपमा लिनुपर्ने भन्दै उहाँले जनमत विभाजन गर्ने काम नगर्न आग्रह गर्नुभयो। सत्तासँग बहुमत भए पनि यो हेड काउन्टर गर्ने विषय नभएको भन्दै उहाँले भन्नुभयो, जबरजस्ती गरेर टाउको गिन्तीका आधारमा गर्ने हो भने यस्तो परिणाम राम्रो नहुने उहाँको भनाइ छ। प्रतिनिधि सभा सदस्य हृदय त्रिपाठीले नागरिकता विधेयक फिर्ता गर्दा राष्ट्रपतिले पठाएको सन्देश निबन्ध मात्रै भएको बताउनु भएको छ। राष्ट्रपतिले फिर्ता गरेको नागरिकता विधेयकमाथिको बिहिबार संसदमा भएको छलफलमा भाग लिँदै त्रिपाठीले विधेयकमा कुनै पनि दफा संविधान विपरीत छ भन्ने नलेखिएको बताउनु भएको हो। उहाँले भन्नुभयो, संविधान अनुसार यो विधेयक यहाँ अमान्य छ भन्ने पाइएको भए पनि एक ढङ्गलेबाट अगाडि छलफल बढाउनु पर्ने होला, त्यो नपाएको हुनाले पनि बढी निबन्ध जस्तो लाग्यो उहाँको भनाइ छ। राष्ट्रपतिले कतिपय अतीतका कुरा गरेको भन्दै उहाँले भन्नुभयो, 2032 सालको नागरिकता ऐनमा एउटा व्यवस्था गरिएको थियो, किन छोटो समयमा नै पुनरावलोकन गरियो? यस विषयमा पनि राष्ट्रपतिको सन्देश रहेको छ। यो कसरी टुङ्ग्याउने, यहाँका पात्रहरू पृथ्वीमा छैनन्, डकुमेन्टले आफै बोल्छ। जन्मका आधारमा नेपाली नागरिकता लिएका बाबुआमाको सन्तानले 7 वर्षदेखि नागरिकता पाउन नसकेकाले यो विधेयक छिटो ल्याउनु परेको उहाँको भनाइ छ।
राष्ट्रिय जनमोर्चाले राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक खारेज गर्नुपर्ने बताएको छ। बिहिबार प्रतिनिधि सभामा नागरिकता विधेयकमाथि भएको छलफलमा भाग लिँदै राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले राष्ट्रपतिलाई धन्यवाद दिँदै विधेयक फिर्ता गर्ने उनको कदमको स्वागत गर्नुभएको हो। सांसद पौडेलले विधेयकलाई खारेज गरेर नागरिकता विषयमा व्यापक छलफल गरेर अर्को विधेयक ल्याउनु पर्ने धारणा पनि राख्नुभयो। नागरिकता मुलुकको अखण्डता र राष्ट्रियतासँग जोडिएको विषय भएको भन्दै उहाँले विवाह गर्ने बित्तिकै कुनै पनि विदेशी नेपाली नागरिक हुन योग्य नहुने बताउनुभयो। खुला सिमाना भएका कारण देशमा विवाह गरेकै आधारमा नागरिकता प्राप्त गर्नका लागि योग्य हुने हो भने हामी फिजी हुने सम्भावना पनि छ। सांसद पौडेलले भन्नुभयो, प्रायःजसो देशमा अङ्गीकृत नागरिकता दिनका लागि सर्टेन टाइम राखेको पाइन्छ। वास्तविक नेपाली नागरिकलाई पनि दिन समस्या छ भने त्यसमा सुधार गर्नुपर्ने उहाँको भनाइ छ। काठमाडौँको फोहोरको व्यवस्थापनको विषयमा बिहिबार प्रतिनिधि सभाको बैठकमा पनि कुरा उठ्यो। नेकपा एमालेका सांसद कृष्ण राईले स्थानीय बासिन्दाको समस्यालाई नजरअन्दाज गर्दा फोहोर व्यवस्थापन कठिन बनेको बताउनुभयो। उहाँले काठमाडौँको महानगरपालिकाको मेयर बालेन शाह र सहरी विकास मन्त्री मेटमणि चौधरीले फोहोर व्यवस्थापन गर्न नसकेकोमा लाचारी व्यक्त गरेको भन्दै स्पष्ट योजना भने कसैसँग नभएको बताउनुभयो। चार बुँदे सम्झौतापछि पनि फोहोर उठ्न सकेको छैन, जनतालाई समस्यामा नजरअन्दाज गरिएको छ। स्थानीय जनता फोहोर व्यवस्थापनमा महानगरले गर्ने कि मन्त्रालयले भन्ने अन्यल रहेको छ। सांसद राईले भन्नुभयो, विचारणीय कुरा चाहिँ के हो भने महानगरपालिका र मन्त्रालयले नयाँ योजना ल्याउन सकेको छैन, पुरानै शैलीमा फोहोरलाई माटोमा पुरेर छोड्ने काम गरेको छ। यस्तैमा एमालेकै सांसद खेम लोहनीले पनि सत्तारूढ गठबन्धनले फोहोरको समस्या समाधान गर्नुको सट्टा स्थानीय नेताहरूलाई व्यक्तबाजी गर्न लगाएको आरोप लगाउनुभयो। सांसद घनश्याम खतिवड़ाले काठमाडौँको फोहोर व्यवस्थापन तत्काल हुनुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाका मेयरबीच चलेको जुहारीको चर्चा संसदमा पनि चलेको छ। नेकपा एमालेका सांसद कृष्ण कुमार राईले दुई मेयरबीचको जुहारीको विषय संसदमा उठाउनु भएको हो। उहाँले महानगरपालिकाले प्रभावकारी काम नगरेको बताउनुभयो। केवल फोहोर विसर्जन स्थल माटोले पुर्ने काम मात्रै गरेको आरोप लगाउनुभयो। साम्पाङले बुधबार साँझ फेसबुकमा आफू काठमाडौँ नगएको भए काठमाडौँको फोहोर उठ्ने थिएन रहेछ भन्दै स्टाटस लेखेका थिए। उनको पोस्टमा बालेनले प्रतिक्रिया दिएका थिए। उनकै साम्पाङकै शैलीमा लेखेका छन्, हो नि, तपाईँको लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि जितेको हो नि। सोही विषय संसदमा पनि उठेको हो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको नियुक्ति गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटको सुनवाई सरेको छ। गत सोमबार सर्वोच्च अदालतमा न्यायाधीश प्रकाश सिंह राउतको एकल इजलासले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय, चलचित्र विकास बोर्ड र भुवन केसीसँग नियुक्ति बारेमा लिखित जवाब माग गरेको थियो। तर बिहिबारको सुनवाईमा मन्त्रालयबाट मिसिल मगाएको तर चलचित्र विकास बोर्डको अध्यक्षमा सिफारिस गर्दा अङ्कभारको कागजात नपठाएकाले सोमबारका लागि सुनवाई सरेको निवेदकतर्फका कानुनी व्यवसायी अधिवक्ता सूर्यबहादुर पाण्डेले जानकारी दिनुभयो। भुवन केसीको नियुक्ति विरुद्धको पेशी न्यायाधीश अनिल सिन्हा र सुषमलता माथेमाको इजलासमा परेको थियो। विकास बोर्डका अध्यक्षमा नियुक्तिको लागि केसीकै शैक्षिक योग्यता नपुगेको भन्दै अध्यक्षमा दावेदार नरेश पौडेलसहित 5 जनाले सर्वोच्चमा रिट दायर गरेका थिए। बजार अनुगमन गर्ने अधिकार स्थानीय सरकारलाई छ, तर पनि लमजुङका पालिकाहरूले खासै बजार अनुगमन गर्न सकिरहेका छैनन्। बजार अनुगमन हुन नसक्दा आफूहरूमा मारमा पर्ने गरेको लमजुङका उपभोक्ताको गुनासो छ। उपभोक्ताको यही गुनासोलाई ध्यान दिँदै जिल्ला प्रशासन कार्यालय लमजुङको सक्रियता र पालिकाको समन्वयमा अहिले लमजुङमा बजार अनुगमनलाई तीव्रता दिएको छ। लमजुङ प्रशासनको सक्रियता र पालिका लगायतका अन्य सरकारवाला निकायको समन्वयमा उपभोक्ताको गुनासोलाई मध्यनजर गर्दै बजार अनुगमनलाई तीव्रता दिएको हो। हालै जिल्ला प्रशासन कार्यालय लमजुङ र घरेलु तथा साना उद्योग कार्यालय लमजुङको समन्वयमा सरकारवाला सहितको एक टोलीले सुन्दरबजार नगरपालिका 6 खत्री ठाँटीमा रहेको विभिन्न 13 पसलको अनुगमन गरेको छ। टोलीले किना पसल, फलफूल पसल, मासु पसल, एग्रोभेट लगायतको अनुगमन गरेको हो। त्यहाँ अनुगमनका क्रममा म्याद गुज्रेका उपभोग्य सामग्री छ्यापछ्याप्ती भेटिएको घरेलु तथा साना उद्योग कार्यालय लमजुङका प्रमुख मिता कुमारी थापाले बताउनुभयो। सत्ता साझेदार नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले नागरिकता विधेयकमाथि प्रमुख प्रतिपक्षी दल एमाले राजनीति गरिरहेको आरोप लगाउनु भएको छ। नागरिकताबाट वञ्चित नेपाली नागरिकका सन्तानलाई नागरिकता दिने गरी आएको विधेयक संसदबाट पारित गराउन सहयोग गर्न पनि उहाँले एमालेलाई आग्रह गर्नुभयो। बिहिबार प्रतिनिधि सभा बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै नेता पुनले वैवाहिक अङ्गीकृत नागरिकताको विषयपछि पनि छलफल गरेर त्यसलाई परिमार्जन गर्न सकिने भएकाले अहिलेलाई विधेयक पारित गराउने काममा सबै राजनैतिक दलले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, जन्मको आधारमा नागरिकता प्राप्त गर्ने व्यक्तिका छोराछोरीले नागरिकता नपाएको अवस्थामा अप्ठ्यारो भोगिरहेका छन्। विदेश भ्रमण होस् या बैंक खाताको कुरा होस्, यसमा समस्या भोगिरहेका छन्। ती अप्ठ्यारा फुकाउनका लागि यो विधेयक ल्याएको हो र अरू केही जरुरी कुराहरू मात्रै यसमा राखिएको छ। यसमा वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा आउँदा दिनहरूमा राष्ट्रिय सहमति बनाएर प्रस्तुत हुने सरकारले भनेको छ, उहाँको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयक सरकारले जस्ताको तस्तै पास गर्ने तयारी गरेपछि त्यसको विरोध प्रदर्शन भएको छ। संसदमा नागरिकता विधेयकमाथि छलफल चलिरहेको बेलामा त्यसको विरोधमा देशभक्त युवा नेपालले संसद भवन अगाडि गरेको प्रदर्शनमा उत्रिएका हुन्। तर प्रहरीले हस्तक्षेप गरेको छ। प्रहरीले 7 प्रदर्शनकारी युवालाई पक्राउ गरेको छ। सत्ता पक्षको बहुमतको बलमा नागरिकता विधेयक अगाडि बढाउने तयारी गरिरहेको बेलामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यसको विरोध गरिरहेको छ। प्रतिपक्षले मात्रै नभएर सत्तापक्षकै सांसदहरूले पनि नागरिकता विरोध संशोधन माग गरिरहेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा 5 दलीय गठबन्धनमा सहभागी हुने वा नहुने भन्ने विषयमा शुक्रबार टुङ्गो लाग्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र लोसपाका नेताबीच बिहिबार भेटवार्ता भएको थियो। संसदबाट नागरिकता विधेयक पारित गराउने विषयमा छलफल गर्नका लागि लोसपाका अध्यक्ष महन्त ठाकुर सहितका नेताहरू प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगेका थिए। सो क्रममा प्रधानमन्त्री देउवाले संसदबाट नागरिकता विधेयक पारित हुने कुरामा ढुक्क रहन आग्रह गरेको कार्यकारिणी सदस्य जितेन्द्र सोनले जानकारी दिनुभएको हो। यस्तै गठबन्धन र सरकारका लगायतका विषयमा पनि शुक्रबार छलफल गर्ने तय भएको सोनले जानकारी दिनुभयो। त्यसपछि लोसपाले आगामी यात्रा तय गर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, नागरिकता विधेयकको विषयमा प्रधानमन्त्री देउवा सकारात्मक नै हुनुहुन्छ। संसदबाट विधेयक पास हुनेमा विश्वस्त हुनुहुन्छ। अन्य विषयमा प्रधानमन्त्रीसँग भोलि नै कुराकानी हुने सम्भावना छ। तर जसपाको राजनैतिक समितिको बैठकमा भने सो पार्टीका उपाध्यक्ष उपेन्द्र यादवले 5 दलीय लोसपामा सहभागी हुने सम्भावना समाप्त भएको कुरा राख्नु भएको थियो। दाङको देउखुरीमा विद्यालय जान लागेका विद्यार्थी चढेको डुङ्गा राप्ती नदीमा पल्टिँदा 24 जना घाइते भएका छन्। लमही नगरपालिका 9 तरुलियाबाट राजपुर गाउँपालिका 7मा रहेको माध्यमिक विद्यालय सिक्टामा पढ्न जान लागेका विद्यार्थी चढेको डुङ्गा अनियन्त्रित भएर पल्टिएको स्थानीय निरज केसीले जानकारी दिनुभयो। डुङ्गा पल्टिएर 24 जना विद्यार्थी नदीमा खसेका थिए। प्रायजसो विद्यार्थीहरूको अवस्था सामान्य रहेको केसीले जानकारी दिनुभयो। डुङ्गाका चालक बिनाराम विकले आफ्नो छोरालाई डुङ्गा चलाउन दिएका रहेछन्। सिकारु छोराले डुङ्गा नियन्त्रण गर्न नसक्दा दुर्घटना भएको देखिन्छ। केसीले भन्नुभयो, डुङ्गा पल्टिँदा केही विद्यार्थीहरू नदीमा बगेका थिए। माछा मार्ने माझीले उद्धार गरेका हुन्। डुङ्गा पल्टिँदा केही विद्यार्थीहरूको जुत्ता, चप्पल, कापी, किताब, झोला नदीमा बगेको छ। पौडी खेल्न सक्ने जति आफै नदीबाट बाहिर आए भने अन्यलाई उद्धार गरिएको केसीले बताउनु भएको हो। नेकपा एकीकृत समाजवादीले 4 मङ्सिरमा हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौट गर्न 7वटा मापदण्ड बनाएको छ। 1 भदौमा बसेको केन्द्रीय समितिको बैठकले 7वटा मापदण्ड तयार गरेको सचिव बेदुराम भुसालले जानकारी दिनुभयो। मङ्सिर 4 गते हुने निर्वाचनका लागि नेकपा एकीकृत समाजवादीले 20 भदौभित्र नै उम्मेद्वार छनौट गरिसक्ने कार्यतालिका बनाएको छ। पार्टीको सचिवालय बैठकले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको क्षेत्रको समन्वय कमिटिले 10 भदौभित्र नै जिल्ला कमिटिमा उम्मेद्वारको नाम सिफारिस गर्न सक्ने कार्यतालिका बनाएको छ। यस्तै 12 भदौभित्र जिल्ला कमिटिले प्रदेश कमिटिका नाममा पनि सिफारिस गरिसक्ने, 15 भदौभित्र केन्द्रीय कमिटिमा नाम सिफारिस गर्ने र 20 भदौभित्र केन्द्रीय कमिटिले निर्णय गरिसक्ने एकीकृत समाजवादीको कार्यतालिका छ। अभिनेता पुष्प खड्काले आफू अभिनीत फिल्म कृष्णलीला यदि बक्स अफिसमा सफल नरहे पारिश्रमिक फिर्ता गर्ने घोषणा गरेका छन्। शुक्रबारबाट प्रदर्शन हुन गइरहेको फिल्म बारेमा बिहिबार कुरा गर्दै उनले भने, यदि फिल्म चलेन भने आफूले पाएको पारिश्रमिक निश्चित प्रतिशत रकम फिर्ता गर्छु। अरू दुई कारण पारिश्रमिक फिर्ता गर्न तयार भएको पुष्पले सुनाएका छन्। आफू दुई कारण पारिश्रमिक फिर्ता गर्न तयार रहेको पुष्पले सुनाएका छन्। सबैभन्दा मार निर्मातालाई पर्ने हो। फिल्म क्षेत्र निर्माता बिना अधुरो छ। उनले भने, अर्को कुरा लकडाउनको समयमा चलचित्र क्षेत्र फ्रिज भयो। त्यति बेला निर्माता रोहित दाईले फिल्म खेल्ने प्रस्ताव राख्नुभयो। उहाँको यो हिम्मत देखेर म प्रभावित भएको थिएँ। भावनात्मक रूपमा आफू कृष्णलीलासँग निकट भएकोले पनि पारिश्रमिक फिर्ता गर्नुपर्छ भन्ने महसुस भएको उनले बताएका छन्। दीपक ओली निर्देशित फिल्ममा पुष्पले अटिजम प्रभावित रोमान्टिक युवकको भूमिका निर्वाह गरेका छन्। रोहित कट्टे निर्माता रहेको फिल्ममा पुष्पसँग डेब्यू गर्ने श्रद्धा छेत्रीले अन स्क्रिन रोमान्स गरेकी छन्।
चीनमा सुक्खा र गर्मीले जनजीवन प्रभावित भएको छ। ठूलो खडेरी र हावामा तातो लहरका बीचमा पनि मध्य र दक्षिण पश्चिम चीनका केही भागमा पानी पर्ने प्रयास गरिरहेको छ। जलाधार क्षेत्रमा खडेरी पर्दा महत्वपूर्ण नदी याङत्जे सुकेको छ। नदीमा पानीको बहाव बढाउने प्रयास थालिएको छ। त्यहाँ कृत्रिम बादलबाट पानी पर्ने काम भएको चीनी अधिकारीले जनाएका छन्। मध्य चीनको हुवाई प्रान्तमा पानी पार्नकै लागि कृत्रिम अर्थात् सिल्भर आयोडिन रड प्रयोग गरेर बादल उत्पन्न गर्ने घोषणा गरेको बीबीसीले जनाएको छ। हुवाई प्रान्तका झण्डै 42 लाख नागरिक 2 महिनादेखि नै खडेरीबाट प्रभावित भएका छन्। नेसनल क्लाइमेट सेन्टरले 2 महिना लामो तातो लहर रेकर्ड गरेको छ। चीनको जलस्रोत मन्त्रालयले उक्त नदीको जलाधार क्षेत्रमा परेको खडेरीले गाउँका नागरिक र पशु चौपायालाई पानी तथा बालीमा आवश्यक सिँचाइ प्रतिकूल असर परेको जनाएको छ। त्यहाँ 1,50,000 भन्दा धेरै मानिसले खानेपानीको पहुँचमा कठिनाई भोग्नु परेको छ भने 4 लाख हेक्टर बाली सुक्खा भएकै कारण नष्ट भएको तथ्याङ्कमा उल्लेख छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।